भन्दा भन्दा मेरो नाम चाहिँ सुशीला उप्रेती तिवारी, मेरो घर झापा हो। र यो डेक्सनमा यसमा बसेर मेरो उमेर कति चाहिँ छ होला र? र पनि यो डेक्सनको मलेसियामा मलाई हाम्रो प्रीतिमान तामाङ सर र हाम्रो अहिले जस्ट बोल्ने गुरु हुनुहुन्छ, उहाँहरूलाई सल्युट गर्दै र जति पनि यहाँ पाल्नु भएको छ हाम्रो डेक्सन कम्पनीमा अहिले धेरै हुनुहुन्छ, लाग्नुभएको होला। र मभन्दा साना उमेरका ऊ भाइ बहिनीहरू हुन्छ, तपाईँहरू त पढेको हुन्छ नि त, सबै सिस्टम थाहा छ। अब मैले त 10 मात्रै पढेको, फेरि यो पढेर हुँदैन, ल्याब थिचेर पनि गर्नुभएको छ। यसमा ल्याब चाहिँ थिचेर पनि सिस्टममा चल्यो भने यो हुँदो रहेछ भन्ने मैले थाहा पाएँ। सिस्टमले गरौँला, म पनि गर्छु। र यही यात्रामा तपाईँहरूसँग पनि फेरि काठमाडौँमा आएर बोल्ने बाचा गर्दै यहाँलाई बिदा हुन चाहन्छु। जय DXN। Good morning, good morning.
Thank you. 55 वर्षको म्याडमको यो इनर्जी देख्दा I got surprise, होइन? यो हुनुपर्छ, तर सबैमा नहोला यो खालको इनर्जी, तर उहाँमा रहेछ र उहाँको यात्रा हुँदैछ भन्नुभएको छ। उहाँलाई शुभ यात्रा पनि कामना गर्दछु र तपाईँको मन मस्तिष्कमा के प्लानहरू छ त्यो सबै सक्सेस होस् र यो खालको इनर्जी चाहिँ हामी पनि हुनुपर्छ, हामीले बिल्डअप गर्नुपर्छ यही भन्दछु। र हामी लगभग आजको कार्यक्रमको अन्त्य अन्त्यतिर पुगिसकेका छौँ र भने त्यति भन्दै गर्दा पनि हामीसँग हाम्रो किनो Acharya, please big applause to him. Welcome to the stage.
Thank you sir. अहिलेदेखि नै एकदम राम्रोसँग कार्यक्रम चलाइरहनु भएको आदरणीय एक सरलाई। गरे केही हुन्छ या, गरे केही हुन्छ या, नगरे केही हुन्न या, गरे केही हुन्छ या, नगरे केही हुन्न या। एउटा के हुन्छ भने जस्तो छतेल तोरीमा र छतेल तोरी र तिलमा आफै कहाँ झर्छ र पेल्नै पर्छ आखिर अवश्य, के मुखैमा आइपर्छ र। धन्यवाद। कार्यक्रम चलाइरहनु भएका सर, सम्पूर्ण हाम्रो के अरे देव सर, प्रीतिमान सर, त्यसै गरी निर सर, बुलेट आमा, सम्पूर्ण उपस्थित अग्रज लिडरहरू र प्यारा भाइ बहिनीहरूलाई म राजकुमार आचार्य तर्फबाट अभिवादन। Good morning DXN, good morning DXN, good morning DXN. धन्यवाद। के हो भने डिएक्सएन डाइरेक्ट सेलिङ के हो पहिला बुझ्नु पर्यो। डाइरेक्ट सेलिङ भनेको के हो अनि डिएक्सएन भनेको के हो? डाइरेक्ट सेलिङ गर्ने कम्पनी धेरै छ। सबै कम्पनीको त्यसको प्रोफाइल हेरेको छु, त्यसको रिसर्च गरेको छु, त्यसले दिने सिस्टम हेरेको छु। तर डिएक्सएन कम्पनीको सिस्टम यस्तो छ, यस्तो छ कि यदि डिएक्सएन कम्पनीले कुनै बेला झुट गर्यो भने मैले बोलेको कुरा झुट भनेर लेखिदिनुहोस्। त्यति विश्वसनीय छ यो डिएक्सएन कम्पनीमा। मैले डिएक्सएन गाडी बसिरहेको छ, तपाईँ माथिबाट तल झर्नलाई तपाईँ के हुन्छ, कम्मर र घुँडासम्म तल झर्न पर्ने अवस्था आयो भने त के मजा आउँछ? कम्पनी के मजा, त्यो बिवाइडी गाडी के मजा, त्यो क्रेटा गाडी के मजा, तपाईँको त्यो हाइलक्स गाडी के मजा भयो त्यो। त्यस कारणले मैले के भने तपाईँ आफू स्वस्थ पनि हुनु पर्यो, स्वस्थसँग समृद्धि पनि हुनु पर्यो, खुसी चाहिँ तिनी आएर मिल्छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँहरूको हाम्रो एउटा अर्को कार्यक्रम पनि छ।
ओके, अलराइट, धेरै धेरै धन्यवाद फेरि म दिन चाहन्छु हाम्रो डाक्टर सरलाई, हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँसम्म आउनुभयो, समयको अन्त्यसम्म बसेर हामीलाई मोटिभेसन दिनुभयो, मोटिभेट गर्नुभयो है। उहाँको कुराहरू पक्कै पनि तपाईँहरूले मनन गर्नुभयो होला, फिल गर्नुभयो होला। उहाँले एउटा कुरा भन्नुभएको छ, डिएक्सएन यो खालको यो लेभलको कन्फिडेन्स तपाईँ हामीसँग पनि हुनुपर्छ। कहिलेकाहीँ आन्सर दिन नसकिएला, शब्दहरू नभेटिएला, तर नेक्स्ट डे हामी अध्ययन गरेर अगाडि गएर फेरि हामीले त्यसको आन्सर दिन तपाईँ हाम्रो एउटा जिम्मेवारी हुनसक्छ। ओके, सो यही कुरालाई मध्यनजर गर्दै हामी अब लगभग लगभग कार्यक्रमको समयको अन्त्य अन्त्यतिर छौँ। मैले अघि नै तपाईँ।
स्टार एजेन्ट र स्टार रुबी स्टारले एचिभ गर्नुभएको छ, उहाँहरूलाई आज त्यो एचिभ प्रदान गर्नेछौँ हामीले। यो भनिसकेको थिएँ र मैले अघि नै तपाईँहरूलाई नाम पनि अनाउन्स गरेको थिएँ र त्यसले गर्दाखेरि तपाईँहरू पक्कै पनि यो हलभित्र आइसक्नु भएको छ आफ्नो पिन लिनको लागि र आजको कार्यक्रमलाई सभ्य र भव्य गराउनको लागि, त्यो विश्वास गर्छु मैले। र पुनः एकपटक सर हाम्रो म्युजिक रेडी छ? ओके, सो अब यही त्यसै गरी वीरेन्द्र तामाङ स्टार एजेन्ट हुनुहुन्छ, उहाँ पनि स्टेजमा आइदिनु होला। वीरेन्द्र तामाङ प्लिज जोरदार तालीले सम्मान गर्नुहोस्। र त्यसै गरी बाइसिङ तामाङ हुनुहुन्छ स्टार एजेन्ट, तपाईँ पनि स्टेजमा आउनको लागि मैले अनुरोध गरेँ। र त्यसै गरी जमुना तामाङ हुनुहुन्छ स्टार एजेन्ट, कृपया स्टेजमा आइदिनु होला। र यसै गरी तारादेवी बुध मगर हुनुहुन्छ, तपाईँलाई पनि स्टेजमा स्वागत छ। र यसै गरी लेखबहादुर पूजामा बुध मगर हुनुहुन्छ, किनभने उहाँभन्दा तल उहाँको टिममा उहाँले नेतृत्व गर्नुपर्ने धेरै व्यक्तिहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरू सबैलाई पुनः एकपटक हार्दिक बधाई र आगामी दिनहरूको लागि पनि मैले शुभकामना दिन चाहन्छु।
यो क्षेत्रमा जोइन गरिदिनु हुने मेरो सूर्य फुयाल सरलाई, किनभने डिएक्सन के हो मलाई थाहा थिएन। उहाँले मलाई मलेसियाबाट जोइन गरिदिनु भएको थियो, के हुन्छ त जोइन हौ न त भनेर। मैले त्यो बेला 2500 रुपियाँ लाग्थ्यो र पनि म जोइन भएको थिएँ। तर मलाई 2 वर्षसम्म उहाँले एउटा साबुन एउटा पेस्ट कसैले ल्याइदिनु भएको थियो। मैले यो डिएक्सनलाई नबुझेर मैले 1 वर्ष जति त्यो सजाएर राखेको थिएँ दराजमा। उहाँले ल्याइदिनु भएको कोसेली यसको महत्त्व के हो भन्ने मलाई थाहा थिएन। त्यसैले उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु र यस्तो राम्रो साथ दिनुहुन्छ। जति लेडिज चरी झैँ उड्न खोजिन् त्यति नै उहाँले छोडिदिन सक्नुभयो भने यति सफल हुन पाइन्छ भन्ने मलाई विश्वस्त छ। पिन्जाडाको चरी झैँ राखिदिनु भयो भने कदापि अगाडि बढ्न सक्दैन। उहाँको धेरै सपोर्ट साथले गर्दा म आज यहाँसम्म आउन पाएको छु, धेरै खुसी छु। र यहाँहरू जति पनि उपस्थित हुनुहुन्छ, हामीले सुरुमा स्वागत गर्न पाइएन, हाम्रो लागि यसरी उपस्थित भएर यो डिएक्सन क्षेत्र के रहेछ त भनेर यहाँ पुराना लिडरहरू पनि हुनुहुन्छ, भर्खर नयाँ जोइन पनि नहुनुभएको सर म्यामहरू आउनुभएको छ, उहाँहरूलाई धेरै स्वागत र धन्यवाद भन्दै आजको यति राम्रो खुसियाली दिन सधैँ यहाँहरूको जीवनमा नै आओस्, जुन हामी स्वस्थ, स्वतन्त्र र समृद्धिको लागि हो यो डिएक्सन भन्ने बुझ्दै जुन अभियानमा लागेका छौँ।
हजुर, धन्यवाद छ यहाँलाई र सम्पूर्ण यो कार्यक्रम आयोजना गर्नुभएका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। यहाँ आएर यसरी चाहिँ यो एचिभमेन्टलाई चाहिँ ग्रहण गर्न पाइयो, त्यसको लागि दिलीप सरलाई धेरै धेरै धन्यवाद छ। र धेरै त नभनौँ, सम्पूर्णमा गुड मर्निङ डिएक्सन। अनि एउटा कुरा के भन्दाखेरि धेरै कुरा नगरौँ, सबै कुराहरू थाहा छ। यो डिएक्सन भनेको रियल छ, क्लियर छ। हस् त, धन्यवाद। धन्यवाद।
Thank you so much. Short and sweet तपाईँको।
मेरो अग्रज लिडरहरू, गुरुहरू र यो मलाई पनि यो आज यो अवसर प्रदान गर्नुभएकोमा तपाईँहरू सम्पूर्णलाई धन्यवाद। विशेष गरी मेरो अफलाइन मेरो आदरणीय गुरु मेरो पृथ्वीमान सर, उहाँलाई पनि विशेष धन्यवाद। र आज फर्स्ट टाइम नेपालमा चाहिँ पिन एचिभ गर्दैछु र अहिले चाहिँ म स्टार रुबीमा छु, तर स्टार एजेन्टको पिन चाहिँ एचिभ गरेँ। यो साह्रै नै मजा हुँदो रहेछ। एउटा तपाईँ हामीले चाहिँ विगतको दिनमा गरेको डिएक्सन सेक्टरमा गरेको एउटा चाहिँ एचिभमेन्ट हो, त्यसको चाहिँ रिजल्ट हो, जसले गर्दा आज तपाईँहरूको माझमा यसरी चाहिँ उभिएर आफ्नो केही कुराहरू राख्ने र तपाईँ अग्रजहरूको हातबाट चाहिँ यो पिन एचिभ गर्ने मौका मिलेको छ। र विशेष धन्यवाद। योभन्दा अघिल्लो वर्ष चाहिँ मलाई मलेसिया भ्रमण गराउनु भएको थियो हाम्रो आदरणीय मेरो अफलाइन पृथ्वीमान सरले, जसले गर्दाखेरि चाहिँ डिएक्सनको हरेक उत्पादनदेखि लिएर फ्याक्ट्रीदेखि लिएर साइबर भिलादेखि लिएर सबै रिलेटेड भइरहेको छु म। एकदम सबै कुरा चाहिँ फेरि मेमोराइज भएँ यसमा चाहिँ। र अझ त्यहाँदेखि चाहिँ म खुलेर लागेँ। अब डिएक्सन साँच्चै नै हामीले पहिला योभन्दा अगाडि यसरी नै सेमिनार मिटिङहरूमा बस्दाखेरि चाहिँ सुन्ने गरेको मात्र थियो, तर वास्तवमै डिएक्सनमा चाहिँ त्यही नै हुँदो रहेछ। जे हाम्रो अग्रज सरहरूले आज पनि सुनाउनु भएको छ डिएक्सनको बारेमा, जति पनि प्रोडक्ट नलेज सिस्टमदेखि लिएर जे जे उहाँहरूले भनिरहनु भएको छ यो सबै चाहिँ ट्रु छ। र साँच्चै नै डिएक्सन एउटा यस्तो प्लेटफर्म लाग्यो कि अहिले संसारलाई एउटै तपाईँको ठाउँमा चाहिँ सिस्टमको थ्रुबाट चाहिँ जोडिरहेको छ। अहिले मोर देन 200 कन्ट्रिजमा तपाईँको डिएक्सनको सिस्टम एक्सिस भएको कारणले गर्दाखेरि चाहिँ हामी 200 कन्ट्रिजको चाहिँ मान्छेहरू चाहिँ एउटै सिस्टममा जोडिन पाएको छौँ। र यो जुन तपाईँहरूसँग पनि यसरी बसेर अब चिनजान हुने मौका, जस्तो कि धेरैजना हुनुहुन्छ डिएक्सन सिस्टमको थ्रुबाट चाहिँ चिनजान भएको, हाम्रो एक थापा सर पनि हुनुहुन्छ डिएक्सन सिस्टमको थ्रुबाट, उहाँ र मेरो चाहिँ मलेसियामा भेटघाट भएको थियो। र तपाईँ सम्पूर्णसँग पनि आज धेरैजनासँग चाहिँ डिएक्सनको सिस्टमले जोडेको छ। साँच्चै नै एउटा ग्रेटफुल हो डिएक्सन सिस्टम है। र डिएक्सन साँच्चै नै राम्रो छ। र आजको युथलाई म दुई शब्द मात्र भन्न चाहन्छु। आजको युथलाई डिएक्सन एकदम नै जरुरी छ, स्पेसली नेपालको लागि। आजको दिनमा रोजगारी छैन भनेर हामी चाहिँ खाडी मुलुक, तपाईँको युरोप, अब हुन्छ नि एकदम ठुलो ठुलो रकम तिरेर चाहिँ युरोप धाउँदै गर्दाखेरि आज आफ्नै देशमा चाहिँ यो सिस्टम आएर रोजगारी बनाएको छ, तर चिनिरहेको छैन, मान्छेले बुझिरहेको छैन। हामी अब यहीँ बसेर पनि डिएक्सनको सिस्टमलाई चलाएर हामी आफै पनि आफ्नो रोजगारी आफै सिर्जना गर्न चाहिँ सक्ने प्लेटफर्म चाहिँ हाम्रो घर आँगनमा आइसकेको छ, त्यही पनि मान्छेले चिनिरहेको छैन। त्यही भएर आजको युथलाई, विशेष गरी युथलाई, जो हाम्रो अग्रजहरू हुनुहुन्छ, जो चाहिँ हाम्रो हुनुहुन्छ, उहाँहरू त सेटल भइसक्नु भएको छ, तर आजको युथ जो चाहिँ जेनजी हुनुहुन्छ।
अरू त धेरै केही भन्न छैन, यसको लागि म धेरै धेरै आभारी छु र धन्यवाद भन्न चाहन्छु।
एउटा जोरदार ताली फेरि एकपटक। Thank you so much Taradevi Pun मगरज्यू। र अब हाम्रो अन्तिम एचिभर बोल्न पालो बाँकी नै छ। म उहाँलाई पनि थोरै समय दिन चाहन्छु। उहाँ जमुना तामाङ हुनुहुन्छ, कृपया दुई शब्द सेयर गरिदिनु होला।
हजुर, धन्यवाद सर हजुरलाई, हाम्रो आयोजक सर हुनुहुन्छ। त्यसै गरी हाम्रो गुरुहरू हुनुहुन्छ, अफलाइन सरहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि साथसाथै हाम्रो सञ्चालक सर हुनुहुन्छ, सरलाई।
चाहन्छु नै होइन, त्यहाँ सुन हिराको पिन हो। त्यो सुनको हिराको पिन पाउनको लागि तपाईँहरू एकदम प्यासी हुनुहुन्छ भने तपाईँहरूले अझै अझै डिएक्सन मेम्बर बनाउने जस्तै साथ दिनु होला। र धेरै हाम्रो डायमन्ड सरले भने जस्तो कुर्सीहरू धेरै खाली छन्। यो कुर्सीमा तपाईँको बिजनेस पार्टनर ल्याउनको लागि यो कुर्सीले कुरिरहेको छ भन्दै आज अलिकति ढिलो कार्यक्रम भएको कारणले पाउनुभन्दा पहिला गुमाउन सिक्नुहोस्। गुमाउने यहाँ के हो? समय गुमाउने हो, समय लगानी गर्ने हो। पैसा त खर्च हुँदैन, यहाँ लगानी हुन्छ भन्दै मैले दुई चार शब्द यही टुङ्गे। हस्त, धन्यवाद।
एक जोरदार
वास्तवमा यहाँ भनेको चाहिँ विश्वास, सत्य कुराहरू यहाँ बोलियो, यो कुराहरू यहाँले मनन गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ मभन्दा बुढो चाहिँ कोही छैन जस्तो लाग्थ्यो, तर मभन्दा 2 वर्ष जेठो चाहिँ दिदी हुनुहुँदो रहेछ। नमस्कार दिदीलाई फेरि पनि यहाँलाई है, अनि फेरि पनि उहाँलाई एकपल्ट तालीले सम्मान गर्नुपर्छ। मैले चाहिँ दिदी भन्नुपर्ने उहाँ हुनुहुँदो रहेछ, तर दाजु भन्नुपर्ने यहाँ छैन, हुनुहुन्न जस्तो लाग्यो। किनभने आज डिएक्सनको कारणले गर्दाखेरि म यहाँसम्म छु, संसारभरि छु, जता पनि जहाँ गए पनि जसरी पनि डिएक्सनमा आबद्ध भएर रहेको छु। र अब यहाँ दिदी चाहिँ डिएक्सनमा आबद्ध हुँदाखेरिको दिन र हिजोका दिनमा यात्राहरू कसरी गर्नुभयो, अब आजको दिनमा डिएक्सनमा म आएको थिएन, मैले उहाँलाई सिङ्गापुरमा भेटेर चिनेर आजसम्म सम्पर्कमा छु है। त्यसो भएर यसमा धेरै कुराहरू छ, मैले एकैछिनमा भनिसक्दिनँ, भन्न पनि यो सकिँदैन। मेरो त जस्तो मेरो।
धेरै धेरै धन्यवाद कृष्ण सरलाई उहाँको आजको कार्यक्रमको समापन गरिदिनु भएकोमा। र तपाईँहरू सबै जतिजना उपस्थित हुनुभयो आजको मिटिङलाई भव्य र सभ्य पार्नको लागि तपाईँहरू सबैलाई मेरो तर्फबाट धन्यवाद, thank you so much भन्न चाहन्छु। र आगामी दिनमा पनि हामी यसरी नै यस्तै प्रोग्राममा पुनः भेट्नेछौँ भन्दै तपाईँहरू आफ्नो यात्रामा अगाडि बढ्नुहोला र डिएक्सनमा हामी सफल हुनेछौँ भन्दै।
Blink, they got secrets to spill. Painted asphalt whispers a soulful chill. Clouds pass slow like memories that fade. Walking through the midnight, chasing dreams we made. Echo of your laugh, now a ghost in the shade. Every step a crack where the smile decayed. Voices in my head softly hum your tune. Dancing with the shadows under a silver moon.